राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन चितवनमा सुरु भएको छ। महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन्द्र शाहले घण्टी बजाएर संयुक्त रूपमा गर्नुभएको हो। उद्घाटन समारोहमा नेपाली कांग्रेसका सभापति गगन थापा, नेकपा एमालेबाट नेता प्रदीप ज्ञावली, नेकपाबाट नेता वर्षमान पुन र राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङदेन सहभागी हुनुभएको छ। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि उद्घाटन समारोहमा सहभागी बन्नुभएको छ। 3 दिने महाधिवेशनमा पार्टीको नीति, संगठनात्मक संरचना र नेतृत्व चयन सम्बन्धी विषयमा छलफल हुने बताइएको छ। महामन्त्रीका अनुसार नीति प्रतिवेदन, अनुशासन आयोगको प्रतिवेदन र राजनीतिक प्रतिवेदनमाथि छलफल गरी पार्टीलाई थप परिष्कृत बनाइनेछ। महाधिवेशनबाट 151 सदस्यीय केन्द्रीय समिति चयन गरिनेछ भने 7 जना प्रदेश सभापति पनि सदस्य रहने व्यवस्था प्रस्ताव गरिएको छ। पार्टीका अनुसार महाधिवेशनमा 4000 भन्दा बढी प्रतिनिधि सहभागी छन्। मतदान प्रक्रिया दुई चरणमा हुनेछ, जस अन्तर्गत सभापति र केन्द्रीय सदस्य चयनपछि पदाधिकारी चयन गरिनेछ। मतदानका लागि विद्युतीय मेसिन प्रयोग गरिनेछ भने विदेशमा रहेका प्रतिनिधिहरूले मोबाइल एप मार्फत मतदान गर्न सक्ने व्यवस्था मिलाइएको छ।